गाइज हेर्नु यहाँ चाहिँ भैलो खेल्ने कार्यक्रम चलिरहेछ अनि कति मस्तको देखिरहेछ के हेर्नु, सबैजनाले ट्याक्क वरिपरि घुमेर भट्टाउँदै गाउँदै हुनुहुन्छ गाइज, हजुरले देख्नुभयो होला। ए अनि यता चाहिँ बाहिर दाइ छन्।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर सुरुमा मन तातो पानी तताएर पिएँ, त्यसपछि चाहिँ च्याट्ट नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर अनि बिहानको नित्यकर्महरू पनि गरेँ अनि पितृहरूको देवताहरूको पनि दर्शन गरेर अनि यो कपडा लगाएर अनि बिहानको खानपिन पनि खाएको अनि भर्खरै। अनि हजुरहरूको पनि बिहानको खानपिन भयो होला। अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला घरमा सबैजना? अनि के कस्तो चलिरहेछ हजुरहरूको जिन्दगी? मेरो त यस्तै एउटै चलिरहेको जस्तो लाग्छ मलाई त। अनि गाइस सामान्यमा हजुरले देख्न सक्नुहुन्छ खेतमा चाहिँ धान थियो नि त हिजो अस्ति हजुरलाई मैले देखाएको थिएँ। अनि फेरि अहिले चाहिँ काटेर पुरै सिद्धियो, उहाँ देख्न सक्नुहुन्छ ऊ। गाई चाहिँ यता चाहिँ सनसेट अब अस्त हुने बेला भएर कति बबाल देखिनु हेर्न।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
Guys यहाँ चाहिँ दिदीले च्याट्ट बोडी भाँच्दै हुनुहुन्छ अनि मलाई पनि भाँच्न भन्नुहुन्छ, मैले पनि भाँच्छु है त। गाइज यहाँ चाहिँ च्याट्ट बोडी भाँचेर यहाँ राखियो। अनि यता चाहिँ दिदीले चाहिँ भान्साको लागि दुध तताउँदै हुनुहुन्छ। अनि यता चाहिँ चामल निकाल्दै हुनुहुन्छ साँझको खानाको लागि। म चाहिँ खेतमा बकुल्ला देखेर अनि बाटोबाट हिँड्दै जाँदै लाग्छु। अनि यता चाहिँ भाइ बहिनीले हाई गाइज भन्दै भन्दै पछाडि पछाडि आइरहेका। अनि मैले चाहिँ के गरेर छौ भनेर सोधेको त भाइहरूले हाई गाई भनिरहेको अझै पनि। अनि त्यो एकैछिनमा भने हामीले त पटेका पड्काउनु लाखौँ गाए भने दाइ भने। अनि त्यसपछि ए रमाइलो गर दसैँ तिहारको बेला त अनि अहिले यहीँ चाडपर्वको बेला रमाइलो गर्ने, अनि पछि त त्यस्तै हुन्छ, कहिले कता कहिले कहाँ होइन, पढ्न पऱ्यो यताउति छुट्टी हुन्न नि त, मिल्दैन, त्यही भएर यहीँ भनेर फड्काउनु लाग्यो। ल ठिक छ रमाइलो गर भनेर म चाहिँ लागेँ यतातिर। अनि चाहिँ अब के जाँदा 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 एकैछिनमा यतातिर कुलो आयो हेर्नु न, कुलो यतातिर चाहिँ देख्नुभयो होला है।
उहाँ अगाडि हेर्न सक्नुहुन्छ हजुरले गाई चाहिँ बकुल्ला अनि सेता सेता अलिअलि हजुरलाई देखियो होला। राम्रोसित ठुलो पारामा नदेखि नि सानो सानोहरू देखियो होला नि त, छन त ठुलो आउनु तर मोबाइलले गर्दाखेरि सानो देखिन्छ कि मोबाइलको क्यामेराले। हो सेता सेता देखियो होला हजुरलाई टल्केको उहाँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
यता फेरि खेतमा धान काट्ने बेला पनि भयो रहेछ, उहाँ काट्दै हुनुहुन्छ हो। गाइज उहाँ चाहिँ सामान्यमा हेर्न सनसेट अस्ताइसकेर कस्तो रातो देखिनु, गोलो गोलो हजुरलाई अलिअलि देखियो होला। अनि गाइज म चाहिँ सिसामा कस्तो देखियो, हेन्सी देखियो किन यो कपडामा आज कस्तो देखियो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु नबिर्सिनु होला। र गाइज यता चाहिँ हाम्रो चनाको दाल पाक्दैछ, देख्न सक्नुहुन्छ यो चनाको दाल बलबल गरिरहेछ पाक्दै। अनि यता चाहिँ हाम्रो बडीको सब्जी छ, अनि यता चाहिँ दाल छ गाइज।
गाइज म चाहिँ यो कपडा लगाएर अघि नै चाहिँ अर्को लगाएको थिएँ नि त, त्यो कपडा फेरि लगाएर यस्तो बाटोतिर हिँड्न लागेको। यस्तो अहिलेको मौसम चाहिँ उहाँ चाहिँ सामान्यमा चन्द्रमा देखिनु भयो। अनि त्यो चाहिँ लाइट बालेर अब बाले कीर्तन गाउँदै हुनुहुन्छ। त्यही हो। अनि जाडो जाडो छ गाइज, मौसम यस्तै छ। अनि त्यो लामो कपडा लाउनु पऱ्यो नि त, फेरि बिरामी पऱ्यो भइयो भने त बहुत झ्याउ हुन्छ नि पछि गएर, तर बेलैमा ख्याल गर्नु पऱ्यो। हाम्रो स्वास्थ्यभन्दा ठुलो केही छैन गाइज।
गाइज म चाहिँ कलौनीको चोकको दुर्गा मन्दिरमा आइपुगिसकेँ। अनि यहाँ चाहिँ मन्दिरमा दर्शन गरेँ। अनि यता चाहिँ माइजू अगाडि हुनुहुन्छ, माइजूलाई मैले भेटाइसकेँ। यता चाहिँ मेन रोडमा गाडीहरू गुडिरहेछन्। अहिले साँझ पऱ्यो, कति मस्त देखिरहेछ। अनि यहाँ पनि चन्द्रमा देखिनु हजुरले देख्न सक्नुहुन्छ खतरा। गाइज म चाहिँ माइजूसँग मेन रोडमा आइपुगिसकेँ। यता माइजू हुनुहुन्छ। अनि गाडीहरू यस्तो गुडिरहन्, बाटो काट्न पनि लास्टै गाह्रो हो कि गाडीहरू आएको आइ गर्दाखेरि कसरी काट्ने होला गाइज। अनि बल्ल बल्ल गाइज बाटो काट्यो, गाडी पनि अझै आएको आइछ पछाडि। अनि यो चाहिँ यो किराना पसल, अब यहाँ गएर सामानहरू किनिन्छ हजुरलाई। अनि के के सामान किन्छु।
Hold me close till I get up.
गाइज यता चाहिँ देउसी भैलो खेल्ने कार्यक्रम रहेछ। अनि हेर्नु कति भिड छ, कतिजना हुनुहुन्छ, रमाइलो छ। जे होस् बटाउँदै घुमी घुमी कोही नाच्नुभयो, रमाइलो छ, हजुरले देख्नुभयो होला। अनि फेरि यता चाहिँ हाम्रा भाइ दाइ पनि छ नि। गाइज म चाहिँ सामान किनेर आइपुगिसकेँ पसलबाट। मैले समात्नु सामान। अनि यता चाहिँ गाडीहरू यस्तो गुडिरहेको मेन रोडमा, अझै बाटो काट्न नि फेरि फर्किने बेला नि बहुत गाह्रो छ गाइज। अनि यता चाहिँ यहाँ टिप्पर आइरह, हेर्न कस्तो बत्ती बलिरह टल्केको त्यसको। गाइज म चाहिँ बाटो काटिसकेँ, म चाहिँ यता छु गाइज। अनि यता चाहिँ अगाडि माइजू हिँडिरहनु भयो। यो चाहिँ होटल हो, कतै राम्रो छैन गाइज। गाइज म चाहिँ दुर्गा मन्दिरको नजिक आइपुगिसकेँ। अनि जाने बेला त भएन, आउने बेला चाहिँ भित्रै छिरेर अनि फर्किने बेला ट्याक्क सुरुमा पिपलको बोटमा दर्शन गरेँ, त्यसपछि गएर बाघमा दर्शन गरेँ, त्यसपछि घन्टी नै बजाएँ सबै त्यहाँ भएका लस्करै जति छन् त्यति लस्करै बजाइसकेपछि भित्र हाम्रो गुरुजीले पूजा गर्दै हुनुहुन्छ दुर्गा भगवान अरू भगवान लगायतको। अनि मन त्यसो ऐनामा हेरेँ कस्तो देख्यो भनेर टल्किरहेछ। अनि यता चाहिँ पूजा गर्दै हुनुहुन्छ। र पूजाको अन्तिम अन्तिम हुन लागेछ। अनि म पनि यसो पूजामा सामेल भएँ। हल्का फुल्का त मन्त्र मलाई नआउँदो कम चलेन सिधै पुष्पै देवा आरोग्यात्मै वन्दनम भन्दै अब चाहिँ यसो दर्शन गरेर म चाहिँ टिका सिका लगाउँछु। गाइज म चाहिँ ट्याक्क टिका फुल प्रसाद ग्रहण गरेर अथवा मतलब लिएर होइन म चाहिँ मामा घरतिर फर्किन लागेँ। मेरो मामा घर अगाडि पनि म नजिक आइपुगिसकेँ। यहाँ चाहिँ बुवा आमा भएर अगाडि बस्नुभयो, हजुरले सामान्यमा देख्नुभयो होला है। त्यही हो गाइज। गाइज त्यही हो आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जो जसलाई अन्तिम समय हेर्नु उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट। आयो हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला, जसो आफ्नो साथीलाई सेयर गर्नु हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि बहुत ठुलो भूमिका खेल्नेछ भन्दै त्यही हो आजको लागि यति नै। थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै त्यतिसम्मको लागि अब नेक्स्ट डे गाइज भन्दै love you guys, take care, tata, bye, good night. Guys हेर्नु सामान्यमा फुलझडी बालिरहनु कति बबाल देखिरहेछ हेर्नु यसको बत्ती।